गलत ठाउँमा दिनुभयो तपाईँले भोट, त्यसकै परिणाम अहिले हामीले भोगिरहेको छौँ।
दाइ नमस्कार।
नमस्ते।
के हुनु भयो भने चाहिँ विकास हुन्छ जस्तो लाग्छ दाइ?
मेरो प्लानिङ चाहिँ के छ भन्दाखेरि चाहिँ एक महिनामा 1 विक जति चाहिँ पालिका आउनुपर्छ क्या, आफ्नो एक एकवटा पालिकाहरू। हाम्रो यहाँ पनि तातो पानी छ, तर त्यहाँ एउटा इन्फिनिटी पुलहरू बनाइदियो भने होइन, इन्टरनेसनल टुरिस्टहरू पनि त्यहाँसम्म ल्याउन सकिन्छ। अहिलेसम्म बोलेको कुरा नपुऱ्याएर कुनै पनि छैन होइन, कि म बोल्दै बोल्दैन, बोलिसकेपछि म पुऱ्याउँछु पनि।
But you were the one who said it. हामीलाई यो संविधान चाहिँदैन कि क्या हो, यो च्यातियौँ कि क्या हो?
यो even the constitutional expert is not the expert.
दाइको अन्दाज त फेरि फर्काउने लेभलकै छ होइन, दाइ गुरुङको छोरा भएर नि होला होइन, अलिक।
काम नगऱ्यो भने त तपाईँको त होइन, काम गर्दैन भने नि किन बस्नु हो कि मेरो कुरा क्या।
ओके।
हुन्छ भाइ।
है, हस्।
ल।
अनि भोट माग्यो तपाईँहरूलाई सुदन गुरुङले, अनि तपाईँहरूले दिने भयो कि भएन चाहिँ? हजुर, माग पुरा गरिदिन्छु भनेको छ त।
अहिले माहौल हेर्दाखेरि घन्टीको पनि राम्रै छ।
तपाईँहरू पनि सुदन गुरुङलाई सपोर्ट गर्ने हो, हाल्ने हो?
हामीहरू सुदन गुरुङलाई नै हालिदिन्छ। अब पुरानो पार्टी हेरियो धेरैले, माओवादीलाई पनि एक छापी दिएर पठाइयो, एमालेलाई नि एक छापी दिएर पठाइयो, यीले केही गरेन। अब गर्ने भनेको नयाँ युवाले गर्छ कि।
हामीहरू फेरि गोर्खा क्षेत्र नम्बर 1 मा छौँ। अब सुदन गुरुङ पनि उठ्दै हुनुहुन्छ यहाँबाट। अस्ति गोर्खा 2 को पनि गुरुङ दाईको खिच्यौँ होइन। सो we here, अनि सुदन गुरुङलाई बिहानदेखि पछ्याएर बल्ल तल्ल भेट भयो। So we gonna ask him a lot of thing, उहाँको भिजन, मिसन, अनि अब के के हुन्छ होइन, उहाँले के के को एन्सर दिनुहुन्छ। तपाईँहरू पनि मजाले हेरिरहनु है त, तपाईँलाई पनि थाहा हुन्छ।
हाम्रो समस्या बुझ्ने कसले? तपाईँहरू भोट चाहियो भने चाहिँ सर आउनुहुन्छ, गाडीमा आउनुहुन्छ, बुझ्नु भएको तपाईँले यहाँको समस्या के छ भनेर। म चाहिँ हामीले स्थानीय बजेट हालेर बल्ल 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 एउटा कृषि सडक खनियो। दाइ लो न, दाइ एउटा यो लो न बजेट हाल्नु पऱ्यो, लो न यसलाई केही गर्नु पऱ्यो, गाडी उक्लिएन, बाटो असिलो भयो, गाउँमा मान्छे छैन, धान पात ल्याउने एउटा सामान्य साधन जाने बाटो बनाइलाई अलिकति उयो गरिदिनुहोस्। बजेट हाल्छ, ठेकेदारले काम गर्दैन, खोजिदिने कसले? हामीले त्यो नेताले खोज्ने हो नि त। कुन अनुहार लिएर भोट माग्न आउने फेरि समस्या हुँदैन। त्यो भएर तपाईँको भिजन के छ? तपाईँले जित्नुहोस्, जितेर जानुहोस्, तपाईँलाई सहयोग गर्नु हामी सहयोग गरौँला, समस्या भएन, जेनजीहरूले गर्छन्।
30औँ वर्ष काङ्ग्रेसमा बसेर जानी नजानी राजनीति गर्दै गर्दाखेरि काङ्ग्रेसलाई जनताले धेरै पटक चान्स दिए, पटक पटक दिए, एमालेलाई पनि पटक पटक दिए, माओवादीलाई पटक पटक दिए। किन? केही परिवर्तन हुन्छ भनेर। अब भजोको 23-24को आन्दोलनमा उहाँ जतिकोले लिड नगरे भए जेनजीको कुन हालत हुन्थ्यो, एकपल्ट हामीले सोच्नु पर्ने अवस्था छ।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले आएको नयाँ पार्टी हो होइन, हामीले लाएर प्रचार प्रसार पनि गरेका छौँ, लागेका पनि छौँ होइन। काङ्ग्रेस, एमाले, माओवादीहरूले धेरै चान्स पाए होइन। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत लिएर आएर माथि गयो भने एक चान्स मात्रै, अर्को चान्स पाउँदैन। माथि जाने नेताहरूले बुझ्नुपर्छ यो कुरा।
खुसी लाग्यो, धेरै यसरी नै प्रश्न गर्नुपर्छ तपाईँले आफ्नो नेताहरूलाई, खासमा भन्नै पर्दाखेरि चाहिँ होइन, प्रश्न सोध्नु डराउनु हुँदैन, आफ्नो हक अधिकारको कुरा हो त्यो भनेको। हामी पनि त्यो प्रश्न सोधेरै खासमा यो आन्दोलन गरेको होइन। एउटा कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, म तपाईँको कुनै राजनीतिक दलबाट आएको होइन, पहिलो कुरा हामीले बुझ्नुपर्ने, म आन्दोलनदेखि आएको होइन, समाजसेवाबाट आएको, पहिलो कुरा त्यो बुझ्नुपर्छ हामी सबैजना। पहिलादेखि नै तपाईँको समाजको सेवामा 10 वर्ष लागेको मान्छे हो, देशमा मात्र नभएर देशलाई रिप्रेजेन्ट गरेर विदेशमा समेत गरेर टर्कीमा भूकम्प जाँदाखेरि एक्लो नेपाली त्यहाँ गएर नेपालको इज्जत राख्न गएको, त्यहाँको भूकम्प पीडितहरूलाई सहायता गर्नलाई नेपालबाट तपाईँको 23 टन सामान लग्यौँ हामीले नेपाल सरकारसँग मिलेर त्यतिखेर, जसमा चाहिँ तपाईँको 18 टन त हाम्रै थियो। त्यो समाजबाट म बसेर मैले पनि दुःख पाएर मैले पनि भोगेर म पनि त्यो त्यहाँबाट पीडित भएर निस्केको मान्छे व्यक्ति हो। त्यही भएर तपाईँको अहिले राजनीतिमा घिसारिएको क्रममा होइन, घिसारिँदै गर्दाखेरि तानिँदै गर्दाखेरि अब चाहिँ यो मेरो जिम्मेवारी बनाएको छ होइन। अब यो मेरो मात्र होइन, हामी सबैजनाको जिम्मेवारी बनाएको छ। नेपालको मात्र नभएर तपाईँको विश्वको पनि एउटा ल है यो एउटा जेनजीको आन्दोलनबाट निस्केको केटाले चाहिँ के गर्छ भनेर धेरैजनाको त्यो जिज्ञासाको विषय मात्र पनि भएको हुनाले त्यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा मैले त्यसलाई सही ठाउँमा लगेँ, केन्द्रित गरिदिएँ भने त्यो ठाउँको हाम्रो समस्याहरू बाहिरसम्म प्रचार प्रसारदेखि लिएर त्यसको समस्याको बारेमा सबैजनाको आँखा पर्छ पनि, नजर पनि पर्छ। यतो तपाईँको गोर्खा क्षेत्र नम्बर 1 र 2को हेर्नुहोस्, 2 र 1मा तपाईँहरू यसो मूल्याङ्कन गर्नुहोस् त, 2 त्यहीँ बाटो साटो सबै ठाउँमा पुगेको छ, 1 कहीँ पनि पुगेको छैन। न त हामीले मन्त्री पद पाएर रहेछ हाम्रो क्षेत्र नम्बर 1ले, न त बजेटै झार्नु सकेको रहेछ। अस्ति गाउँमा आउँदै गर्दाखेरि मैले त्यो दुःख पाएँ।
मैले चुनाव त धेरै पछाडिको कुरा हो, त्यतिखेर चुनावको बारेमा मेरो दिमागमा त थिँदा पनि थिएन। तर गाउँठाउँको बाटो हिँड्दै गएर त्यहाँको समस्याहरू देख्ने बित्तिकै मैले त्यसपछि त्यतिखेर तुरन्त एड्रेस गर्नलाई सडक विभागमा गएर कराइनँ कि कहाँ गएर भनिनँ कि होइन, बाटोको लागि अब तपाईँको त्यहाँ पुरा तपाईँको कामहरू हुन थालिसकेको रहेछ। समस्या देखेपछि हामीले समाधानतिर लाग्ने हो क्या, त्यसको बारेमा भाषण गरेर ठोक्दै हिँड्नुपर्ने जरुरत छैन। यहाँ सुनिसक्नुभयो तपाईँले भाषणहरू धेरैजनाको, धेरैजना आए, धेरैजनाको भाषण सुनेर गइसक्नु। म काम गरेर आएको मान्छे हो, कोही नउभिँदाखेरि पनि तपाईँ एक्लै उभिएको त हो नि, ज्यान ल मारे मार भनेर उभिएको त हो नि त हामी त होइन। त्यतिखेर पनि उभियो हो नि त तपाईँको त। त्यतिखेर हामी नभइदिएको भए तपाईँको हुन्थ्यो होला, के घटना घट्थ्यो होला, आफ्नो ठाउँमा छ होला, तर उभिने साहस देखाएर त हामी चाहिँ उभिनु त उभिनु नि त, कसले देखाउनु सकेको त्यतिखेर साहस? अहिले हामीले त्यतिखेर त्यो काम नगरे भए फेरि पुरानै पार्टीको दलको हुन्थ्यो, उहाँहरूसँग वार्ता गर्नु जानु पर्थ्यो, उहाँहरूसँग फेरि त्यो कति बुँदे सम्झौता गर्नु पर्थ्यो होला। फर्केर आउने कुरामा म तपाईँलाई के आश्वासन दिन चाहन्छु अनि के विश्वस्त बनाउन चाहन्छु भन्दाखेरि, काठमाडौँमा लड्नुको साटो मैले क्षेत्र नम्बर 1 मा आएर लडेको छु। केही त कारण त होला नि त। काठमाडौँमा सजिलो छ होला, मलाई जित्छु पनि, मलाई थाहा पनि छ। भूगोल हाम्रो ठुलो छ क्षेत्र नम्बर 1 को, तलदेखि माथिसम्म कति ठाउँ कुद्नु पर्ने कति दिन लाग्छ, एउटा वडादेखि अर्को वडा पुग्न तपाईँको 2 दिन लाग्दो रहेछ हाम्रो। त्यही पनि म आएँ नि त। मैले अहिले सजिलो खोज्नु समय होइन। अहिले हाम्रो गाउँठाउँको समस्या जुन ठाउँमा सबसे हाम्रो विकास भएको छैन त्यो ठाउँको समस्या चाहिँ हामीले देशभरि फैलाउनु जरुरत छ। मिडियाले पनि त्यही अनुसारमा कभर पनि गर्नुहुन्छ र म त्यही अनुसार कुद्नु पनि सक्छु। क्षमता भएको मान्छे हो। बुढी गण्डकीको तपाईँको 13 वर्षदेखि अड्काएको तपाईँहरूको नेताहरूले होइन र, तपाईँले भोट दिएको नेताहरूले होइन र। मलाई के जरुरत छ तपाईँको बुढी गण्डकी उद्योग गर्नलाई त?
यता खिच।
बुढी गण्डकीको अहिले बजेट सुनिश्चित भयो। 13 वर्षको काम तपाईँको 3 महिना हुँदो रहेछ भनेपछि 13 वर्षमा किन अड्काएर राखेको तपाईँहरूको नेताहरूले? पहिलाको दिनुभयो त तपाईँले भोट, गलत ठाउँमा दिनुभयो तपाईँले भोट, त्यसकै परिणाम अहिले हामीले भोगिरहेको छौँ। त्यतिखेर हाम्रो बुवा आमाले नै नेता चुन्नुमा गल्ती गर्नुभएको हो, त्यही भएर म कराउँछु मेरो बा आमालाई, तपाईँले त गल्ती नगर्नु भएको भए अहिले मैले दुःख पाउँदैन थिएँ। सही ठाउँमा मत हाल्ने त तपाईँको जिम्मेवारी हो नि त। सर्प सर्प नै हो, जति काँचुली फेरे पनि विष फेरिँदैन। सर्पले ठुङ्यो भने त्यही विष नै लाग्ने हो, जति काँचुली फेरे पनि। सर्पलाई तपाईँले के बाघ भन्नुहुन्छ काँचुली फेरेर भन्नु न त, सर्प सर्प नै हो।
दाइ नमस्कार।
नमस्ते।
नमस्कार सुन दाइ, नमस्ते। आराम दाइ। दाइलाई आज हामी इन्टरभ्यू लिन आएको दाइ उता काठमाडौँबाट। अनि दाइसँग आज हामी यसो दिउँसभरि दाइको एक्टिभिटिजहरू खिचेर साँझ खिच्छौँ नि है दाइ। हजुर, पछि पछि हुन्छौँ हामी। हामी पछि पछि हुन्छौँ है त दाइ। चुनावी एकदमै हो हल्ला चाहिँ छ। अब हामीहरू पनि उहाँको पछि पछि छौँ। गाडीहरू दुईवटा छ, दुई चारवटा बाइक छन्, पछि पछि छौँ, झन्डा फरफराइरहेका छन्। अब पब्लिकसँग पनि इन्टरेक्ट गरिरहेका छौँ। जोसँग इन्टरेक्ट गर्न आएको ऊ हामीसँग खासै बोलेको छैन है। हेरौँ अलिकति अगाडि अब पाइन्छ कि। भर्खर यहाँ सुदन सर आएर जानुभयो। अनि तपाईँहरू अहिले घन्टीमा तपाईँहरूलाई थाहा त छ नि सुदन दाईको बारेमा सुन्नुभएको छ है? अनि यो के के भन्नुभयो तपाईँले उहाँहरूलाई, लाइक यहाँ के माथि यहाँ के छ भनेर भन्दै हुनुहुन्थ्यो, च्यानको के बनेन
यो कब्रस्तान यो तिनीहरूभन्दा उतापट्टि ठुलो आवश्यक छ भनियो है।
हजुर।
अनि यसो राख्नुपर्ने प्रस्ताव चाहिँ राख्नुपर्ने एउटा मद्रासा भवन भन्ने हो। अब के गर्छ अब?
ए, अनि त्यो माथिको च्यानको चाहिँ बजेट छैन यहाँ?
छैन, छैन।
ए छैन। तपाईँहरूलाई चाहिँ त्यसको आवश्यक छ अहिले?
हजुर,
पहिला पहिलाको अरू पार्टीहरूले चाहिँ त्यस्तो गर्दैन थियो।
होइन, गरौँ न गरौँ न मात्रै भनेको थिएँ, गरिहालेको त्यसको दर्ता गरेको त्यसको चाहिँ सुनिश्चित गरेको कसैले पनि छैन।
होइन, गर्छौँ हामी, गर्छौँ हामी गर्छौँ भन्ने त सबै भए, गर्छौँ भन्ने चाहिँ सबै भयो, गर्ने चाहिँ कोही पनि भएन।
त्यसो हामी गर्छौँ चाहिँ भने हो सबैले, अनि त्यसलाई सुनिश्चित गरेको र दर्ता गरेको कसैले पनि छैन।
त्यो समस्या चाहिँ त्यही हो नि।
अनि योपालि घन्टीले अब नयाँ मान्छे आएछ, नयाँ पार्टी पनि भयो, उहाँले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब आशा छ,
खोइ अब आशा हो।
अब आशा गर्ने हो, गर्नुभएछ भनेदेखि अर्कोपल्ट पनि छँदैछ, गर्नु भएन भने अब त्यहाँदेखि उताको कुरो फेरि।
ए, त्यो नयाँ आउँछ, नयाँ गरिन्छ। योभन्दा पहिला तपाईँहरूले कसलाई हाल्नुभएको भोट?
हामी यहाँ सबैभन्दा पहिल्यैदेखि नै हामी यहाँ काङ्ग्रेसमा भोट हालेर बसेका मान्छे, काङ्ग्रेसलाई नै जिताइराखेको।
ए ए
अहिले अब त्यसबाट चाहिँ हाँप्यौँ भन्नु पर्यो।
ए अनि म तपाईँहरू सबैलाई यहाँ मुसलमान कम्युनिटी चाहिँ एकदम धेरै छ, कतिजना होला नि यहाँ यो गाउँमा कतिजना छन्?
यस्तो हो क्या सर,
यहाँ त खासै छैन सर।
यहाँ हाम्रो 110 जना छन् सर,
यहाँ 14-15।
हजुर, 110 जना।
110 जना
अनि
ए,
जनसङ्ख्या यहाँ मात्रै।
यसको लागि कब्रिस्तान भन्ने कुरो छँदै छैन।
अब योपालि के आशाका साथ हाम्रो आफ्नो काम गरिदिन्छ, जित्यो भने गर्नुहुन्छ जस्तो लाग्छ सबैलाई? पहिला पनि त्यस्तै लाग्थ्यो किन?
खोइ यस्तो क्या, गरिहालेपछि गरिदियो भन्ने हो, नगर्नु के थाहा र।
यो लेफ्टको बाटो जुन छ, यो बाटो चाहिँ यहाँको दाईहरूले बाहरूले चाहिँ पिच गरिदियोस् भनेर सोच्नु भएको रहेछ। अब I think गर्छन् होला।
के अरे माओवादीको पालामा चाहिँ अब सबै झारपातै माओवादी भनेर लाग्यो नि। त्यो टाइममा अब माओवादीको टाइममा अब माओवादीले भनौँ न अब स्विजरल्यान्ड नै बनाउने भन्ने चाहिँ एउटा हल्ला चल्यो नि त्यो टाइममा। अब गर्छु के के न गर्छु भने हामी सबैले चाहिँ माओवादीलाई दियो होइन त। झारपात पनि माओवादी भयो क्या त्यतिखेर। अब त्यतिखेर उनीहरूले पनि केही नै गरेन, काङ्ग्रेस भन्यो काङ्ग्रेसले नि दियो, माओवादीलाई नि दियो होइन, होइन अब सूर्यलाई नि दियो। अहिले अब माहौल त घन्टीकै छ नि, जता नि घन्टी भन्ने छन् है, घन्टीलाई दिने भन्ने छन्। अब आएर घन्टीले पनि यो अवस्था भने त लास्ट हो क्या, यो राजनीतिक अवस्था भने लास्ट हो। यो टाइममा पनि घन्टीले अब भोलि घन्टीले जितेर गएपछि घन्टीले नि केही गरेनन् भने राजनीति नै सखाप हुन्छ क्या। अब राजालाई नै लास्ट उपाय भने राजा खोज्छन् क्या मान्छेले। हेर्नु घरमा अब हामी नि बुढाबुढी नै हौँ होइन, दुईजना, प्रत्येकको चाहिँ घरमा दुईजना बुढाबुढीभन्दा घरमा कोही पनि छैन क्या। हेर्नु है, सब विदेशै पलायन भएछन् है। विदेश गएर पनि अब त्यही 20-30 हजारको जागिर साउदी कतार होइन अरबतिर गएर, साउदी अरबतिर गएर चाहिँ 20-30 हजारको जागिर खाखान् है। होइन अब घन्टीले जित्यो भने अब रोजगार दिन्छ होला होइन, अब के कसो अब भनौँ न राम्रो के अरे अब घन्टी नै आएर घन्टीले नै राम्रो गर्यो भने त्यो विदेशमा भएको पनि त अब रोजगार खोज्दै त अब नेपालमा केही हुँदो रहेछ है भनेर फर्केर नि त आउला नि होइन।
रोजगारको कुरो आयो होइन, रोजगारको कुरो चाहिँ अब अहिले देश भद्रगोल भइरहेको अवस्थामा यो अब नयाँ पार्टी आएर अब नियम कानुन राम्रो बनाउने, देशबाट अब यो युवाहरू होइन पलायन नहुने यस्तो नियम कानुन बनायो भने चाहिँ अब यहाँ अड्ने सम्भावना हुन्छ।
हजुर भन्नुहोस्।
हाम्रो देशको कानुन नै फितलो, कानुन फितलो भएको कारणले गर्दा यो होइन, कानुन त राम्रो, तर त्यो कानुन अनुसारको जनतालाई पनि बाँध्न सकेन, नेता आफै बाँधिन सकेन, त्यही माथि जनतालाई पनि बाँध्न सकेको छैन।
धेरै छन्।
अहिले हाम्रो देशको कानुन भनेको, कानुन भनौँ न, ऊ भनेको जनता र कानुन भनेको त्यो केरा पाता हालेर खोले जस्तो छ। यताबाट कोही यता गएको, कोही उता गएको, केरा पाता हालेर खोले कसरी खाने? बजेट अनुसार त खासै विकास भएको छैन।
बारी बाँझो सायद रहन्थेन होला, किनभने हाम्रो त हिउँदे खेतीलाई त पानी नै छैन, खानेपानी त गाह्रो गाह्रो छ। अब विकासको लागि सिँचाइको लागि त हाम्रो पानी नै को स्रोत छैन। यो अब त्यो दरौन्दीको पानी ल्याएर यहाँ छेलाफेल गरिदिने भने हाम्रो करेसाबारी पनि बाँझो हुन्थेन। हाम्रो अहिले करेसाबारी पनि बाँझो छ, किन छ भने पानीको अभावले। त्यो कारणले विकास त भएको, एउटा राम्रो विकास चाहिँ के भएको छ भने हाम्रो पालाभन्दा अहिले चाहिँ यो बाटोघाटोका चाहिँ विकास भएको छ। खेतमा पनि बाटो पुगेको छ, वन जङ्गलमा काठहरू दाउराहरू ल्याउन पनि सुविधै छ। कोही कोही ठाउँमा नपुगे होला, त्यो अलग कुरो हो। बाटोको लागि त ठिकै छ विकास। अरू अब यो कल कारखाना खोल्ने, अब ठुल्ठुला उद्योग बन्द गरेर अनि आफ्ना बाबु नानीहरू सबै विदेश पलायन गराउने यो काम चाहिँ कल कारखानाले धेरै घटिया गरे हो। त्यो खुलाउने हो भने एउटा कारखानामा केही नभए पनि 2-4 हजार जनाले रोजगारी पाउँछन्। जति जनता पलायन गरेको छ त्यति कारखाना पनि पलायन गरिदियो क्या। यो हो विकास नभएको भने यो बाटोघाटो त पुगेको छ, नपुग्या होइन।
जस्तै अब सिँचाइ भयो होइन, कृषि उत्पादनको लागि बाँदरले सखा पारेको छ हाम्रो, त्यसको लागि एउटा रोकथाम गर्नु पर्यो एउटा कुरा। अर्को कुरा कृषि उत्पादन भएर हाम्रो बजार छैन। हेर्नुहोस्, हामीले 20 किलो आलु उत्पादन गरेर बेच्ने पनि हाम्रो बजार छैन। त्यही कारणले गर्दा कृषिको बजारीकरण पनि आवश्यक छ। मुख्य कुरा यो बाँदर नियन्त्रण चाहिँ नेपालभरिकै समस्या छ। त्यो कसरी हटाउन सकियो भने गाउँमा भएको दुईजना बुवा आमाले पनि सागपात आलु मुला लगाएर पनि आफ्नो जीविका गर्न सक्नुहुन्छ कि।
भूगोल हिसाबमा चाहिँ के छ हजुरहरूलाई यसो हामीले सोध्यौँ, के छ, को छ त यहाँ? यसो हेर्दाखेरि हजुरहरूलाई बुझेअनुसार चाहिँ खै यो पनि छ, यो पनि छ, को जस्तो लाग्छ?
यस्तो छ, अब यहाँ पहिला पुरानो पार्टीकै वर्चस्व छ, यहाँ काङ्ग्रेस एमालेकै छ होइन। अब अहिले भोट परिवर्तन भन्नुभएको छ, उम्मेदवारलाई पनि दिने र अब त्यो गऱ्यो भने अब कम्पिटिसनै आउँछ हाम्रो यो अहिले एभरेजमा।
अब यसले जित्छ भन्ने चाहिँ थाहा
छैन छैन, त्यो निश्चित छैन, यसले जित्छ भन्ने निश्चित चाहिँ छैन।
तपाईँहरूलाई चाहिँ त्यस्तो कसले यसले जित्छ, कसले जित्छ जस्तो?
हामी चाहिँ दोधारमै छौँ अहिले।
ए सबै
दोधारमै छौँ हामी, अब यही हुन्छ भन्ने साथी छैन, कन्फ्युजै छौँ हामी।
अब हामीले यसो कुराहरू बुझ्दै जाँदा तपाईँहरूले नि हेर्दा चाहिँ के बुझिन्छ भने मान्छेहरू सबैजना पुरानो पार्टीसँग चाहिँ अलिकति निराश देखिन्छन् होइन। तर अब कसले जित्छ भन्ने कुरा चाहिँ अब 23 गते नै थाहा हुन्छ भन्नुहुन्छ है सबजना। यो चाहिँ थाहा नभएको कुरा हो। दाइले खाना खानु भएन नि दाइ, किन दाइ?
सबैजना खाओस् नि।
दाइलाई लगाइदियो दाइ, माइक लगाइदियो दाइलाई।
हुन्छ,
हामी काठमाडौँबाट बिहानै भेट्न आएको दाइ, आज 4 बजी उठेर।
सबैजनाले खाना नै भ्याओस् अनि बल्ल।
दाइको भूगोल त एकदम ठुलो रहेछ है दाइ यहाँ।
एकदमै ठुलो छ, कहाँ हो कहाँ हो छ नि,
दाइले यो चुनावी माहौलमा सबै ठाउँ जान भ्याउनुहुन्छ होला त योपालि?
जानै पऱ्यो नि, रेस्पोन्सिबिलिटी हो, जानै पऱ्यो नि, जसरी नै पुग्नुपर्ने छ पुग्छु सबै ठाउँमा भ्याएसम्म त।
हजुर,
बिरामी नहुँदासम्म त कुद्छु म, कुना काप्चा सबै पुग्छ।
दाइ बिरामी हुनुभयो भने त फेरि जनताले हुनु भएन।
त्यही त, हुँदैन हुँदैन,
दाइ हाइड्रेटेड भएर टक्क मजाले पानी सानी त खाइरहनु भएको छ
बिर्सिन्छ क्या यो दिमाग चलेको चलेको हुन्छ दिमाग, अनि के गर्नु कसरी गर्न सकिन्छ भन्ने दिमाग चलेको चलेको हुन्छ, बिर्सिँदो रहेछ कि। खाना खानु पनि बिर्सिन्छ, पानी खानु पनि बिर्सिन्छ, सम्झाइराख्नुपर्छ मलाई त अहिले।
यहाँ।
दिमाग चलेको चलेकै छ।
अलिक काम भएर दाइले आफै फोन उठाउनु हुँदो रहेछ, सबै आफै गर्नु। हुन त अरूले पनि सहयोग त दाइलाई धेरै सहयोग गर्ने टिम रहेछ सबैजना।
गरिरहेछ। लोकलबाट त धेरै नै सपोर्ट भएको छ नि, सबैजनाले मिलेर विचार यता सहयोग गरिरहेछ, उता सहयोग गरिरहेछ, कसले ऊ गाडी दिइरहेछ, ड्राइभर पनि दिइरहेछ। नत्र त यो त यस्तो तालले त हुँदैन, यो साँच्चीकै त्यो सहयोग नपाउने उम्मेदवारहरूलाई त गाह्रो छ नि त।
चुनाव लड्न पैसा चाहिँदो रहेछ दाइ टन्नै, या सहयोग चाहियो कि पैसा चाहियो?
सहयोग चाहियो कि पैसा चाहियो साँच्चीकै भन्नुपर्छ। त्यही भएर हामीले भनेको बेजिला भोटिङको हामीले आवाज उठाइरहेको कारणै त्यही थियो क्या, त्यो बुझेको थियौँ क्या हामीले क्या।
हजुर दाइ।
अब राजनीतिक दलहरूले बेजिला भोटिङ गर्नु दिएन, निर्वाचन आयोगलाई सोधेको तपाईँले बेजिला भोटिङ किन नगरेको भनेर भन्दाखेरि राष्ट्रपतिले मानेन अरे। राष्ट्रपतिले किन मानेन भनेर सोधेको, फेरि राष्ट्रपतिलाई पार्टीहरूले दबाब दियो अरे चुनाव नहुने माहौल, यो बेजिला भोटिङ भयो भने अनि विदेशबाट भोटिङ गर्ने त्यो भयो भने त हामीहरू चुनावै लड्दैनौँ भनेर भनेर। यस्ता कुबुद्धि, यस्तो बुद्धिले पनि चल्छ देश। छ्या, लजाइ मर्दा। बाहिर त्यत्रो विदेशबाट त्यत्रो मान्छेहरू काम गरेर पैसा पठाएर देश चलिरहेछ, अनि त्यहीँबाट भोटिङ गर्नु पाउने अधिकार मागेर सबैजना लडिरहेछन्। हामी पनि त्यसकै लागि लड्यौँ, मागमा पनि त्यही राखेको छ। अब हार्छ जस्तो देख्यो होला, यो भन्दा हामी चुनावमा जाँदैनौँ भनेर भने अरे। अब एकदम टेक्निकल छ क्या, चुनाव भएन भने पछिपल्ट इन्टरनेसनल कम्युनिटीले पनि त्यो सरकारलाई लेजिट मान्दैन नि त, होइन? इन्टरनेसनली पनि त्यो गभर्मेन्टलाई त स्वीकार्दैन नि त सबै इन्टरनेसनल कम्युनिटीहरूले पनि। धेरै कुराहरू छ कि, अनि इन्टरनेसनल कम्युनिटीले मान्दैन, सरकारलाई मान्यता दिँदैन।
हजुर।
नदिइसकेपछि अब हाम्रो गभर्मेन्ट पनि इन्टरिम गभर्मेन्ट मात्रै हो, टेम्पोररी गभर्मेन्ट हो, स्थिर सरकार त चाहियो नि, एक न एक दिन चुनाव हुनै पर्यो। तर चुनाव हुँदै गर्दाखेरि पनि बेजिला भोटिङ गऱ्यो भने मान्छे ट्राभल गर्नु पर्दैन, दुःख पाएन, टेक्नोलोजीको जमाना छ, कहाँ पुगिसक्यो, अझैसम्म पुरानै विचारमा नयाँ नेपाल बनाउँछु भनेर खोक्दै हिँड्छ भने त छक्कै पर्छ। कस्तो बुद्धि क्या, थ्यात।
माइन्डसेट देखेर दिक्क लाग्छ क्या।
अब चेन्जेस आउँछ कि दाइहरूको पालाबाट? दाइहरूले त्यो ल्याउँछु भनेर चुनाव लडिरहनु भएको छ जस्तो लाग्छ हामी सबैलाई, होइन?
त्यसको लागि नै हो।
त दाइलाई पनि झुकाइदिइहाल्छन् दाइ, फेरि कहिले के भन्छन्, कहिले के गर्छन्, दाइको कुरा मिलाइदिन्छु भन्छन्, कहिले दाइको सेन्टिमेन्ट्सहरूसँग खेल्छन्, होइन? त्यसलाई पनि अब ट्याकल गर्नु त दाइले अहिले बुझ्नुभयो जस्तो लागेको छ।
अझ धेरै बुझ्यो नि। अब त्यतिखेर एउटा टाइम थियो, अब त्यतिखेर प्रेसरमा थियो होइन, धेरै कुरा झुकाइयो होइन। अब हामी त अब देशको लागि भनेर लडेको, अब कतिजना त्यो मौकाको लागि मौका भनेर सोच्यो, यस्तो चान्स अवसर हामीले कहिले पाउँदैन भनेर सोच्यो कतिजनाले त होइन। अब हामीले त त्यो अवसर त त्यसको लागि लडेको पनि होइन हामी त होइन। अब झुकाउनुसम्म झुकाइसक्यो, अब चाहिँ झुकिँदैन। अब चाहिँ कस्तो खालको झुकिँदैन, किन एक्सपिरियन्सले सिक्ने हो नि त मान्छे होइन। फिल्डमा खटेपछि थाहा हुन्छ, आफूलाई परेपछि बुझिन्छ होइन। अब अन्धाधुन्दा हामीले आँखा चिम्लेर विश्वास गऱ्यौँ, ल सबैजना देशकै लागि आएको रहेछ नि त भनेर विश्वास गऱ्यौँ, कतिजना त आफ्नै लागि आएको रहेछ, आफ्नै लागि आएको रहेछ, कतिजना फेमस हुन आएको रहेछ, कतिजना के आफूलाई त फेमस पनि हुनु परेको थिएन।
आफ्नै कति फेमस हुन आएको रहेछ नि त, कति के मिलाउँछु।
अब त्यत्रो मिडियाहरू बिबिसीले भन्यो, कतिजना बाहिरको इन्टरनेसनल मिडियाजहरू सबले इन्टरभ्यू इन्टरभ्यू भनेर भनेको थियो। मैले त मसँग टाइम छैन, म यो फेमस हुन आएको नि होइन। त्यही भएर इन्टरनेसनल मिडियाहरूमा नि मैले खासै केही बोल्दा नि बोलिनँ। त्यस्तै अब फेमसै हुनु मन थियो भने त अब सबै मिडियामा बोल्दै मात्र, मिडियामा मात्रै बोल्दै बसिन्थ्यो होला नि त। अब मिडिया आएको बेलामा फेरि प्रश्नदेखि भाग्यो भने ए भाग्यो, फेरि प्रश्नदेखि जवाफ दिन सक्दैन यो त भनेर भन्ला होइन। गऱ्यो भने नहुने, नगऱ्यो भने नहुने, गऱ्यो भने फेरि ए पपुलर हुनु खोज्यो भनेर भन्छ है। अचम्म छ यार देश यार, जे गरे पनि सुख छैन भने यार। अब राम्रो होस् भनेर अगाडि बढ्यो, किन अगाडि बढ्यो भनेर भन्छ, अगाडि नबढ्यो भने हामी किन अगाडि बढ्ने भनेर भन्छ।
दाइलाई अहिले यो चुनाव माहौलमा हिँड्दै गर्दा अब यहाँको प्रब्लमहरू अहिले दाइले भन्नुभयो, लाइक कतिवटा थाहा छ, कतिवटा के छ, कसैको रोजगारी छैन, रोजगारी भयो भने मान्छे छैन, यो छैन, त्यो छैन, सबै कुरा प्रब्लम मात्र छ। दाइले सबैजनालाई भेट्दाखेरि दाइलाई सबैले प्रब्लम सुनाउँछन्। अनि मैले सुनेअनुसार चाहिँ सबभन्दा सानो कुरै यहाँ जितेर गइसकेपछि यहाँ कहिले आउँदै आउँदैनन् भन्छन्, होइन? दाइले आफूले चुनावी लड्दै गर्दा म भोलि गएर जितिहालेँ भने या जितेँ भने फेरि फिर्ता आएर यो यतिको भूगोललाई चेन्ज गर्न सक्छु भन्ने त्यो कन्फिडेन्स त छ दाइ, अलिकति कन्फ्युजिङ स्टेट हो कि?
त्यस्तो कन्फ्युजिङ स्टेट केही पनि छैन। मैले एकचोटि सोचेँ सोचेँ सोचेँ, त्यसमा म एकदमै अडिग हुन्छु। अहिलेसम्म बोलेको कुरा नपुऱ्याएर कुनै पनि छैन होइन, कि म बोल्दै बोल्दैन, बोलिसकेपछि म पुऱ्याउँछु पनि होइन। अब यहाँ आएर मैले धेरै त बोलेको छुइनँ होइन, धेरै पनि प्रमिस पनि गरेको छुइनँ, किनभने त्यो पुरानो नेता जस्तो गरेर पुरानो राजनीतिक दलहरू जस्तो गरेर यहाँ धेरै ठुल्ठुलो सपना देखाएर यस्तो बिजोग बनाउने मेरो हुन्छ नि देशलाई होइन, त्यस्तो मैले केही पनि भनेको छुइनँ। अब ग्राउन्ड रियालिटी हेर्दै गर्दाखेरि अब यहाँ यस्तो खतम बनाएको छ कि साँच्चीकै भन्नुपर्दा चुनावमा हेर्दै गर्दाखेरि अब त्यो कति रमाइलो छ गाउँहरू होइन, कति बिजोग छ त्यही गाउँ के, बोथ साइड छ कि, ब्ल्याक एन्ड व्हाइट छ कि यस्तो। अब त्यहाँ त्यो गाउँमा बस्दा म त एकदम घुम्नुपर्ने मान्छे हो होइन, मलाई त एकदमै ठुलो ब्रेकै भएको छ कि मलाई भन्नै पर्दाखेरि। अहिले त त्यो भार डिभाइड भयो नि सबैजनामा होइन, त्यो प्रेसर पनि डिभाइड भयो। अनि त्यही भएर मलाई चाहिँ अलिक प्रेसर धेरै नै कम आएको छ। तर आफ्नै क्षेत्रमा नै आउँदाखेरि अब यस्तो हेर्छु गाउँ कस्तो राम्रो छ है, तोरीबारीहरू हेर्छु यस्तो दामी छ, त्यहाँबाट हेर्दाखेरि कस्तो राम्रो देखिन्छ। तर त्यही गाउँ अब बुढापाखाहरू मात्रै छ, बुढा बाजेहरू सबैजना छोराहरू बाहिर छ, छोरीहरू बाहिर छ भन्नेमा त्यो बाहेक केही पनि सुन्दिनँ। अर्को कुरा भनेको उहाँहरूको कम्प्लेन भनेको त्यही, फर्केर आउँदैन, जो आए पनि आउँछ, चुनावमा मात्र आउँछ भनेर। उनीहरूले गरेको कुकर्म हामीले भोग्नुपर्ने के, गर्नुपर्ने कुकर्म त उनीहरूले गरेको हो नि त, फर्केर नआएको त उनीहरू हो नि त। उनीहरूको कुकर्मले हामीले भनाइ सुन्नु परिरहेको छ कि। त्यतिखेरको नेता राम्रो भए त ओहो हजुर आउनुभयो कति खुसी लाग्यो, मलाई चाहिँ त्यस्तो रेस्पोन्स चाहिँ आएको छ होइन। मलाई चाहिँ अब विशेष गरी चाहिँ अब मलाई चाहिँ अब बाबु आयो आशीर्वाद तिमीलाई, ल अब यत्रो लड्यौ होइन, एक्लै उभियौ, कोही नहुँदाखेरि नि साहस देखायो, तिमीलाई आशीर्वाद छ, अझै साहस देखाउनु भनेर मलाई चाहिँ त्यस्तो भन्नुहुन्छ। तर यसो कुरा सुन्दाखेरि चाहिँ अरूहरू नेता फर्केर आएन, एकचोटि चुनावको लागि हात जोड्दै आयो, त्यसपछि जिन्दगीमा नाक पनि देखेन मुख पनि देखेन होइन, पछिबाट बाटोमा गएर चिन्दा पनि चिन्दैन भन्ने यस्तो गरेर गर्दो रहेछ होइन। मलाई चाहिँ त्यस्तो गरेको छैन, अरूहरूलाई त त्यस्तै छ जस्तो लाग्छ। मेरो प्लानिङ चाहिँ के छ भन्दाखेरि चाहिँ अब जितिसकेपछि पनि, हार्ने त छुटै छैन होइन, जितिसकेपछि पनि मैले चाहिँ जस एक महिनामा 1 विक जति चाहिँ पालिका आउनुपर्छ क्या, आफ्नो एक एकवटा पालिकाहरू आउनुपर्छ क्या, त्यो पालिकामा आएर घुम्ने।
कति पालिका रहेछ त यता?
टोटल गरी 7वटा पालिका छ हाम्रो यहाँ।
ओके।
7वटा पालिका छ। 7वटा पालिकामा अब त्यो पालिकामा आउने, पालिकामा हेर्ने, बस्ती त्यो बुझ्ने होइन, समस्याहरू बुझ्ने। यहीँ हेर न, अब यहाँ त्यहाँ अगाडि मैले अघि भर्खरै पनि भाइलाई भनेको थिएँ, यो अब यो त्यहाँ हरियो छ है, अब यहाँ हेर न सबै बाँझो छ क्या है सबै। यो खासमा हामीले अब यहाँ अब हामीले एउटा सोच्यौँ भने, मैले त्यही अघि सोचिरहेको थिएँ कसरी गर्ने होला भनेर यहाँबाट हेर्दै थिएँ नि त। अब त्यो सबै खेतीयोग्य जमिन होइन, त्यहाँ केही गरी खेतीको एउटा केही प्लानिङ ल्यायो भने त्यहाँ मान्छे छैन, बुढाबाजेहरू मात्रै हुनुहुन्छ, आमा बुवाहरू मात्रै हुनुहुन्छ। अब ल ल ल त्यो पनि गऱ्यौँ, त्यसपछि बाटो छैन होइन, बाटो ल्याउनु पऱ्यो। ल बाटो लिएर आयो, ल मुनिसम्म लग्यो, फेरि बजार छैन। अनि के चाहिँ छ त भने कि खास दिएको चाहिँ के छ क्या? यत्रो ठुलो विकास गरेँ यहाँ त्यहाँ भन्छ, सहरमा मात्र विकास गरेर देश विकास हुन्छ र भने यार, गाउँमा यस्तो बिजोग छ होइन। अब दुःख लाग्छ यसो हेर्दाखेरि, गाउँ कति रमाइलो हुन्थ्यो र बच्चालाई मलाई याद छ क्या, दसैँमा घरहरू जाँदाखेरि गाउँ पुरा माहौल हुन्थ्यो नि, हामी पुरा देउसीहरू खेल्न जान्थ्यौँ, टिका सिका लाउने, बजारभरि कति रमाइलो हुन्थ्यो। अहिले अब त्यो छैन क्या, त्यस्तो केही पनि होइन, केही पनि छैन क्या, खाली बनाएर छोडिदियो यार। ठुल्ठुलो भाषण दिन्छ अझै सदनमा गएर, अचम्मै लाग्छ, लाजै बचाएर क्या, के भन्ने। अब काम धेरै छ अब गर्नुपर्ने होइन, काम त धेरै नै छ। एक विशेष गरी क्षेत्र नम्बर 1 मा त एकदमै बेसी छ त्यो प्लानिङ वाइज, स्ट्राटेजिक वाइज होइन। अब मेरो विचारमा केही न केही प्लान ल्याएर यसलाई चाहिँ अब हामीले धेरै चिज छ नि, हामीले प्रोडक्सन गऱ्यौँ भने पनि यहाँबाट ड्रोनबाट त्यहाँ मुनि लानु सकिन्छ। अहिले 100 केजीको डिजाइको ड्रोनहरू आइसकेको छ, ड्रोन स्टेसन्सहरू बनाउन सकिन्छ होइन। बिउहरू त्यही अनुसारमा ठाउँ ठाउँबाट मुनिबाट माथि ल्याउँदै, माथिबाट मुनि झार्दै गएर त्यसो गर्नु सकिन्छ। तर प्रोडक्सन चाहिँ सेन्ट्रलाइज हुनु पऱ्यो क्या। अब हाम्रो माथि भने स्याउ खेती नै स्याउ खेती गरेर स्याउको मात्रै भइदियो भने सजिलो पनि हुन्छ नि बजारीकरण गर्नु पनि होइन।
दाइको हिसाबमा चाहिँ यता गोर्खामा दाइ कि कृषि योग्य जमिनहरू धेरै भयो, अब कृषि भएन, मान्छे पनि भएन, प्लस के भयो भने चाहिँ विकास हुन्छ जस्तो लाग्छ दाइ यसो तपाईँको यसो योजनामा हेर्दा?
मान्छे भयो। होइन, मेरो
ओभरअल अहिलेको लागि त गोर्खालाई मात्र मैले सेन्ट्रलाइज गरेँ होइन, तर ओभरअल दाइकोले हेर्दा त अब पुरै देशको लागि हेर्नु पर्यो।
हो।
अहिलेको लागि सोच्दाखेरि चाहिँ गोर्खामा यसो हेर्दाखेरि यो भयो भने चाहिँ लाइक टुरिज्म या स्पोर्ट्स या एग्रिकल्चर के कुराले चाहिँ अलिकति इङ्गेजिङ गरेर राम्रो प्रफिटेबिलिटी गर्न सकिन्छ भन्ने के देखिएको छ कि?
होइन, हाम्रो यस्तो पोटेन्सियल भएको ठाउँ छ क्या हाम्रो यो गोर्खा क्षेत्र नम्बर 1 होइन। एउटा कुरा चाहिँ हामीले धेरै इन्भेस्ट केही पनि गर्नु पर्दैन क्या। टुरिज्म मेनै हाम्रो इन्कम टुरिज्म हो क्या, धेरै केही गर्नु परेन नि त, एब्सोल्युट एडभान्टेज भनौँ न एउटा हाम्रो लागि होइन। अब त्यहाँ मनासलु सर्किटहरूमा अब जानलाई ट्रेकिङहरूदेखि त्यहाँ हिमाल झरनाहरू यस्तो राम्रो राम्रो छ क्या त्यहाँ माथि होइन, त्यो चुम भ्यालीहरू भयो होइन, यस्तो दामी दामी छ ठाउँहरू, त्यसलाई प्रमोसनै गर्नु सकेको छैन। अब तातो पानी छ त्यहाँ होइन, हाम्रो यहाँ पनि तातो पानी छ, तर त्यहाँ एउटा इन्फिनिटी पुलहरू बनाइदियो भने होइन, त्यही अनुसारको अलिक स्ट्यान्डर्ड वेमा हामीले गर्न सक्यौँ भने इन्टरनेसनल टुरिस्टहरू पनि त्यो अनुसारमा ल्याउन सकिन्छ होइन। तातो पानी बिचमा ठ्याक्क ट्रेकिङ रुटको बिचमा छ क्या तातो पानी होइन।
ओके।
अनि त्यो छ। अर्को भनेको हाम्रो त्यहाँ अब हाम्रो बुढी गण्डकी जलविद्युत योजना छ हाम्रो त्यहाँ होइन, 1200 मेगावाटको छ। त्यसपछि अप्पर बुढी गण्डकीहरूमा त्यहाँ सबै त्यहाँबाट फेरि कस्तो हुन्छ भने सर्टन पर्सेन्ट के 10% सेयर पाउँछ क्या लोकल कम्युनिटीले क्या। त्यसले पनि उनीहरूको त अब आर्थिक त होइन, उनीहरूको त अब एउटा अगाडि बढिहाल्छ नि, प्लस भइहाल्छ नि त्यो कुराहरूले पनि होइन।
प्लस पोइन्ट भयो। हजुर, हो।
अनि त्यो जलविद्युत योजना बन्दै गर्दाखेरि उनीहरूले रोजगारी पायो होइन, बनिसकेपछि सेयर पायो।
ओके।
त्यसपछि त्यहाँ बनिसकेपछि फेरि बुढी गण्डकी बन्यो भने त 16 गुणा ठुलो ताल बन्छ, त्यहाँ वरिपरि होटल्सहरू हुन्छ, त्यहाँ रिङ रोड बनाउने प्लानिङहरू छ होइन, त्यसमा वाटर स्पोर्ट्स हुन्छ, रिजोर्टहरू हुन्छ होइन, धेरै कुरा छ नि त त्यहाँ हामीले गर्न सक्ने। अब त्यहाँ फ्लोटिङ रेस्टुरेन्टहरू हुन्छ होइन, वाटर एक्टिभिटिजहरू हुन्छ, फ्लोटिङ वाटर पार्क हुन्छ, अनेक हुन्छ क्या त्यो क्या होइन। जेट्सकी पनि नगरे पनि हामीले इलेक्ट्रिक जेट्सकीहरू आइसक्यो होइन।
त्यही त।
इन्भाइरोमेन्टल फ्रेन्डली पनि हामीले हेर्नु पऱ्यो नि त, इन्भाइरोमेन्टल फ्रेन्डली कुराहरू पनि हामीले हेर्नु पऱ्यो नि त।
हजुर हजुर।
त्यो भयो, पोसिबिलिटी धेरै छ। अब नेक्स्ट भनेको चाहिँ हाम्रो कृषि हो। सुरुमा चाहिँ अब त्यति दुइटा गर्नु सक्यौँ भने पनि हामीलाई धेरै नै अब सुरुमा टार्गेट चाहिँ त्यही नै छ क्या, एटलिस्ट त्यो जलविद्युत हाम्रो जलविद्युत योजनाहरूलाई अगाडि बढाउन सक्यौँ भने त्यहाँको लोकल्सहरूले पनि धेरै काम पनि पाउँछ नि त, त्यस फर्केर आउने वातावरण एउटा बन्यो होइन। त्यसपछि उहाँहरूलाई रिटेन गर्नु पऱ्यो फेरि त्यहीँ, त्यसको लागि त्यही अनुसारमा उहाँहरूको सेयरहरू पायो भने त उहाँहरू किन विदेश जाने र ल अब होइन। 50-60 हजार 1 लाख यहाँ गाउँमा बसेर कमाइन्छ भने त त्यो त धेरै सेभिङ हो नि, अर्ग्यानिक खाएर बसेर होइन राम्रो पैसा कमाउन सकिन्छ। टुरिज्मको त्यही अनुसारमा टुरिस्टहरू यहाँ प्रमोट गर्न सकिन्छ। अब प्रब्लम हेर है, अब माथि जाँदाखेरि एकजनाले दुईजनाको टिकट काट्नु पर्ने अरे। अब त्यो जमानाको रुल क्या, अब त्यो 1920sहरूको रुल्सहरू क्या। अब त्यो चाहिँ किन भन्दाखेरि पहिला नै चाहिँ अब टुरिस्टहरू यसो जाँदाखेरि टुरिस्टको आफ्नो प्रोटेक्सनको लागि गरेको, त्यतिखेरको रुल ठिक थियो। तर अहिले त कम्युनिकेसन छ नि त, फोन छ होइन। अब रेस्क्यु गर्नु जाने भने फेरि त्यो रेस्ट्रिक्टेड एरिया अरे, आफै के आफ्नो खुट्टामा किन बन्चर हान्ने क्या, म त छक्कै पर्छु क्या।
धेरै कुराको पोलिसिजमा वर्कआउट गर्नुपर्ने रहेछ है।
धेरै धेरै यस्तो स्टुपिड पोलिसिजहरू ल्याएको छ कि
जुन त्यतिखेर मेबी राइट थियो, आजको दिनमा
आज दिन it has to change with the time के। टाइमसँग परिवर्तन हुनु पऱ्यो नि, टाइमसँग सिक्नु पऱ्यो, टाइमसँग चल्नु जान्नु पऱ्यो नि त होइन। त्यो पुरानो जमानाको कुरा अहिलेसम्म लागू गरिरहेको छ, नयाँ नेपाल बनाउँछु भन्दा भाषण दिन्छ, कसरी हुन्छ यार त्यो त।
योपालिको दाइकोहरूको कुरामा चाहिँ it's gonna change. अब चाहिँ दाइहरू अझ चेन्ज गरेर ल्याउनुहुन्छ।
त्यसमा त अब डेफिनेटली हामी चेन्ज गर्नु, हामीसँग चेन्ज गर्नु बाहेक हामीसँग अप्सन पनि छैन कि। If not now अब त कहिले त भन्ने कुरा हो नि त। अब त half of the population are gone है, बाहिर छ। You don't see any, you hardly see any youths भिलेजेसहरूमा, बुढाबुढीहरू मात्र छ, औषधि दिने मान्छे छैन, एम्बुलेन्स चलाएर माथिसम्म लाने मान्छे छैन होइन। अब पनि गरेन भने त यार कहिले बन्छ यार देश यार। अबको 30-20 वर्षमा भन्नु न, हाम्रो बुवा आमाहरू एउटा सर्टन एजपछि ल बित्नु होला अरे, आफ्नो टाइम आइसकेपछि कसलाई पैसा पठाउने क्या नेपालमा, कसलाई पैसा पठाउने? त्यो बाँझो जग्गामा पैसा पठाएर हुन्छ र? मान्छे चाहिँदैन, युथ्सहरू चाहिँदैन। यो कन्सेप्ट कस्तो नआएको क्या। अझ रेमिटेन्समा हामी रेमिटेन्स यति उठायौँ उति उठायौँ ठुल्ठुलो कुरा गर्छ क्या, त्यो उपलब्धि होइन क्या, त्यो डिसएडभान्टेज हो क्या। त्यो लङ टर्म भिजन छ भने त लङ टर्ममा सोच्दै गर्दाखेरि त सबै युवाहरू रितिँदै गयो, अपर्च्युनिटी देखेन भने त सबैजना बाहिर जाँदै गयो भने त अनि वृद्ध आश्रम हुन्छ। वृद्ध आश्रम भइसकेपछि त कसको लागि, कसलाई चाहिँ राज गर्ने? यही अब यो बाँझो खेतलाई राज गर्ने होइन, सत्तामा बसेर कसलाई राज गर्ने त? त्यो खाली बाटोलाई। विकास छ, मान्छे छैन, हिँड्ने मान्छे छैन क्या त्यहाँ। रोड पुगेको छ ल मान्छे छैन, पिच रोड पुऱ्याएको छ कति ठाउँमा होइन, हिँड्ने मान्छे छैन कि। हस्पिटल बनिसकेको छ, बिरामी छैन। के गरे भने क्या, कस्तो खालको विकास गरे यार।
स्कुल छ, स्टुडेन्ट छैन,
स्कुल छ, स्टुडेन्ट छैन, स्कुलहरू सबै कोल्याब गर्दैछ।
दाइको हिसाबमा अब दाइहरूको चेन्जेस के हो खास? अब हामीले बुझ्न खोजेको कुरा चाहिँ त्यो हो।
होइन, अब हाम्रो हिसाबमा प्रब्लम्सहरू त अब यस्तो छ क्या, होइन, प्रब्लम्सहरू धेरै अनकाउन्टेबल छ होइन।
प्रब्लम त कति छ अब यता, अनकाउन्टेबल प्रब्लम्सहरू।
अब ओभरअल सर्फेस लेभलमा हामीले सोच्ने भनेको अघि मैले भनिहालेँ होइन, we need to create opportunity first. फर्स्टमा त अपर्च्युनिटी नै अट्र्याक्ट गर्नु पऱ्यो नि, मान्छे जहाँ अपर्च्युनिटी छ त्यही अट्र्याक्ट हुने हो कि होइन। अहिले क्षेत्र नम्बर 1 मा मेरो विचारमा चाहिने भने अपर्च्युनिटी हो कि। किन क्षेत्र नम्बर 1 मा अरू गोर्खामा आएर फर्केर आउनुपर्छ, यहीँका मान्छेहरू किन फर्केर आउनुपर्छ? केही छ भने त फर्केर आउने हो नि त। अनि त्यही भएर हामीले सुरुमा टार्गेट गर्नुपर्ने टुरिज्म हो होइन।
टुरिज्म, हजुर।
एटलिस्ट हामीले टुरिज्मको त्यहाँ मनासलु ट्रेकको लागि हामीले ट्रेलहरू बाटो राम्रो बनाइदिएर ट्रेकिङ रुट छुट्टै बनाइदिने क्या फेरि के, किनभने ट्रेकिङ गर्ने मान्छेलाई पिच रोडबाट हिँड्दाखेरि मजा पनि आउँदैन नि त। ट्रेकिङ ट्रेल छुट्टै बनाउनु पर्छ क्या हामीले क्या, त्यो झर्नादेखि जानेहरू हुन्छ नि, त्यो के भन्छ माथि माथि झुलुङ्गे पुल, डाँडाको टुप्पा टुप्पादेखि झुलुङ्गे पुलहरू छ होइन, त्यो एडभेन्चर हो नि त त्यो त होइन। त्यसले पनि धेरै मान्छे ल्याउँछ क्या हाम्रो क्या। अनि त्यसलाई प्रमोट गर्ने होइन, त्यसलाई मजासित प्रमोट गर्ने, इन्टरनेसनल इन्फ्लुएन्सर्सहरू लिएर आएर प्रमोट गर्ने होइन। आजकल त त्यो जमाना आइसक्यो नि, गएर टेलिभिजनमा त गएर एडभर्टिजमेन्ट हेर्दैन नि आजकल त होइन। इन्टरनेसनल इन्फ्लुएन्सर्सहरू ल्याएर बरु हामीले बरु यहाँ बरु उनीहरूलाई फ्रीमा राखिदिने होइन, उनीहरूलाई प्रमोसन गर्न दिइदिने। त्यसो गरेर उनीहरूले भ्लग गर्छ, त्यो ठाउँको ट्रेलको बारेमा भन्छ, एक्सपिरियन्सको बारेमा भन्छ, लोकल खान्छ, हाम्रो ट्रेडिसन देख्छ, हाम्रो कल्चर देख्छ होइन, त्यसलाई प्रमोट गर्छ उनीहरूले। त्यो अनुसारमा अरू मान्छे थपिन्छ, त्यो गरेपछि अपर्च्युनिटी क्रिएट हुन्छ, होटल बनाउनु मिल्यो, सानो सानो कटेजेसहरू बनाउनु मिल्यो, डिफ्रेन्ट डिजाइनको बनाउनु मिल्यो। उसले इन्कम भएपछि ए मेरो ए हेर त मैले त यहाँ यति कमाएको छु है भनेर उसले गाउँमा बसेर मैले गाडी चढेँ, मैले गाउँमा बसेर मैले घर बनाएँ भनेर उसले भन्यो भने त अर्को मान्छे अट्र्याक्ट हुन्छ, रिटेन हुन्छ। त्यसपछि जलविद्युत योजनाले गरेर त्यसले गरेर कन्स्ट्रक्सनमा हाम्रो एटलिस्ट त्यतिखेर पनि रोजगारी पाउँछ युवाहरूले, होइन? त्यो भइसकेपछि उनीहरूले एउटा सेयर पाउँछ। त्यसपछि फेरि ताल बन्छ, ताल बनेपछि त्यहाँ अझै उनीहरूले टुरिज्मको त्यही अनुसारमा यो आइडियाजहरू इम्प्लिमेन्टेसन गर्नु मिल्यो। फेवा तालमा त्यत्रो ताल देखाएर तपाईँ के भन्छ हाम्रो यो टुरिस्टहरू यत्रो आउँछ भने हाम्रो 16 गुणा ताल बनाएर टुरिस्ट आउँदैन त? आउँछ त, कहाँ कहाँबाट आउँछ, तर त्यो रोड पनि हुनु पऱ्यो नि लास्टमा गएर त। अब त्यो साइकल हिँड्ने बाटोमा गएर टुरिस्टहरू त हुँदैन, होइन?
भएन।
राम्रै रोड बनाउनु पऱ्यो, ट्रेल छुट्टै बनाउनु पऱ्यो, होइन? ट्रेकिङ ट्रेलहरू छुट्टै बनाउनु पऱ्यो। अनि यो स्टाइलले चाहिँ अब मेरो विचारमा यहाँको ठाउँलाई चाहिँ धेरै गर्न सकिन्छ। कृषिको विषयमा चाहिँ खेतीयोग्य जमिन बेसी छ, तर कम्प्लिकेसन बेसी देखिरहेको छु क्या मैले कृषिमा चाहिँ। अहिलेको लागि भनेको मैले देखेको चाहिँ कृषिमा चाहिँ अलिक टेक्निकली नै हामीले बसेर एउटा राम्रो टिम नै बनाएर राम्रोसितै प्लानिङ गरेर नै, होइन, कसरी चाहिँ गरेर हामीले यसको ट्रान्सपोर्टेसन अलिक राम्रो गर्न सकिन्छ, आधुनिक कृषि औजारहरू हामीले युज गरेर कसरी फास्ट प्रोडक्सन गर्न सकिन्छ, होइन? मलाई चाहिँ खासमा यसमा चाहिँ के गोर्खामा एउटा के गर्नु मन छ भन्दा गोर्खामा चाहिँ अर्ग्यानिक मात्र प्रोडक्सन होस् के, अनि एउटा एप बनोस्, तरकारीको हाम्रो गोर्खाको एप बनोस्, ताकि अब सहरहरू क्षेत्रहरूबाट चाहिँ हामीले चाहिँ यहाँबाट प्रोडक्सनहरू गरेर चाहिँ एउटा स्टोरेज, होइन, कोल्ड स्टोर हुन्छ, त्यो कोल्ड स्टोरबाट चाहिँ अब सर्टन ठाउँहरूमा पठाउने, सहरहरूमा पठाउने, त्यसपछि डेलिभरी गरिदिने क्या। एपबाट डेलिभरी गर्नु मिल्छ नि त।
ट्रु।
फुड अर्डर गर्नु मिल्छ भने तरकारी किन्न मिल्दैन भने यार।
मिल्छ।
अनि गोर्खाको कुरा अर्ग्यानिक मात्र हुन्छ भन्ने एउटा चाहिँ त्यो क्वालिटी असुरेन्स चाहिँ हामीले दिनुपर्छ क्या। त्यो भने यहाँको हाम्रो तरकारी सहरहरूमा बेच्नु पायो। अब 100 रुपियाँ पऱ्यो अरे त्यो, होइन, बिचमा दलालीले खान्छ नि त यार, 50 रुपियाँ खान्छ नि त। 50 रुपियाँमा एटलिस्ट हामीले बेच्नु सक्यो भने त उसलाई पनि सस्तो पऱ्यो, किसानलाई पनि 20 रुपियाँमा किनेर बेचिदिन्छ, ए 20 रुपियाँमा किन्छन् उनीहरूसँग, कृषकहरूसँग 20 रुपियाँमा केजीको किनिदिन्छ, अनि बेच्दैन 100-200मा बेच्छ सहरमा लगेर। हो, ट्रान्सपोर्टेसन कस्टहरू हुन्छ, तर त्यो कमिसन पनि हुन्छ नि त। तर त्यो कमिसनलाई हामीले सिधै एपको माध्यमबाट हामीले गरिदियौँ भने त 100 रुपियाँ पर्ने किलो, 100 रुपियाँ पर्ने काउली हामीले 50 रुपियाँमा पायो भने त उसलाई पनि सस्तो, कस्टमरलाई पनि सस्तो पऱ्यो, किसानलाई पनि पैसा आयो क्या, होइन?
ट्रु। सो एग्रिकल्चर, टुरिज्म, त्यसपछि गएर हाइड्रो पावर भन्नुभयो, होइन?
हाइड्रो पावर।
सो यो कुराहरू त सबै दाइको प्रमिसिङ छ, तर अब अहिले हामी कुरा गर्दै जाँदाखेरि या दाइले भन्दाखेरि दाइमा डिपेन्डेन्ट हुनलाई दाइको मौखिक रूपमा त म I do it भन्ने नै छ। It's something that अब म त हजुरसँग अन्तर्वार्ता गर्दाखेरि you are the fifth sixth person that I'm taking interview, सबैले भन्ने त्यही नै हो। How do people assure गर्नुहुन्छ? किनकि लास्ट टाइम जब हजुरले जेनजी आन्दोलनको बेलामा हजुर उभिनु भयो, ब्रेभली उभिनु भयो, but you were the one who said it like हामीलाई यो संविधान चाहिँदैन कि क्या हो, यो च्यातियौँ कि क्या हो भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो, होइन? तर आज त्यही संविधानमा टेकेर तपाईँ राजनीति गरिरहनु भएको छ या चुनाव लडिरहनु भएको छ। So how do you like assure people like अब फेरि यो चेन्जेस आउँछ, यस्तो भनेर फेरि यस्तो भन्दैला भन्ने टाइपको हुन्छ नि,
यस्तो छ क्या, होइन यो मान्छेहरूले एक्ज्याक्टली यो कस्तो छ भन्दाखेरि यिनीहरूले त्यसलाई यस्तो तरिकाले मोडिदियो कि हुन्छ नि, यस्तो तरिकाले मोडिदियो कि त्यसले त्यो सानो पार्ट मात्र काटेर हुन्छ नि, किनभने त्यतिखेर उनीहरूको त अब खाने भाँडो नै अब पल्टाएको हो नि त, होइन?
ब्लेम गेम भन्दा पनि how do you change it भन्नु खोजेँ खोसिन आँट्यो भनौँ न,
त्यही भएर उनीहरू त एउटा पोइन्ट मात्र चाहिन्छ नि त उनीहरूलाई, कसरी चाहिँ त्यसलाई क्लिप काटेर, होइन, क्लिप काटेर त्यसपछि त्यसलाई नै उसलाई हुन्छ नि, ल यो के हो के हो, यसलाई संविधान चाहिँदैन, टाउको कनाउँछ कहिले के भनेर भन्छ नि, बिल्ला गरेर हान्छ नि यिनीहरूले, होइन?
ट्रोल गर्न खोज्यो बेसी।
ट्रोल गर्नु खोज्छ नि त उनीहरूले त, होइन? किनभने म राम्रो देखियो भने त यिनीहरू त गायब भयो नि त त्यसपछि त, यो त छ नि त, होइन?
ट्रु ट्रु ट्रु
यसो छ क्या, हाम्रो संविधानको विषयमा हामीले बुझ्नुपर्ने कुराहरू के के भने धेरै त्रुटिहरू छन् क्या। त्यतिखेर भनेको एउटा कुरा के बुझ्नुपर्छ, त्यतिखेर हामी पनि जेनजी आन्दोलनमा गएको, उत्तिकै इन्भल्भमेन्ट छ, हामी उत्तिकै स्ट्रङली हामीले एडभोकेट गरेको। त्यतिखेर हाम्रो संस्थाको त सबैजना जेनजीहरू हुन् नि त, सबै भलन्टियर्सहरू जेनजीहरू हो नि त।
ट्रु। तर पानी मात्र बाँड्न गयो भने भन्ने कुरा त्यो हजुर।
त्यही त, अब उनीहरूले त्यो बनाएको क्या, होइन, पानी मात्र बाँड्नु गयो भनेर उनीहरूले बनायो क्या। तर हाम्रो भलन्टियर्सहरू त्यो पानी मात्र बाँड्ने भने एम्बुलेन्स खोइ त, एम्बुलेन्सहरू प्रोभाइड गर्यो भनेर भन्नु पऱ्यो नि त। त्यहाँ हाम्रो के भन्छ, हाम्रो मेडिकल सेन्टर थियो, मेडिकल सेन्टर पनि प्रोभाइड गर्यो भनेर भन्नु पऱ्यो नि त। नर्सेसहरू भलन्टियर थियो, डक्टर्सहरू भलन्टियर आएको थियो, स्पिकर्स दिएको थियौँ हामीले, होइन, फ्लेक्सहरू बनाइदिएको थियौँ, होइन। हाम्रो आफ्नो मेरो व्यक्तिगत पैसाले गरेको थियो फेरि सबै कुरा, होइन।
हामीले सुन्यौँ दाइले 50,000 रुपिस खर्च गरेको थिएँ भनेर भन।
मैले 50,000 खर्च गरेको हो, मसँग त मैले त्यो अस्ति त्यो हाम्रो आयोगमा उ त्यो पनि दिएको छु, मैले त्यो प्रुफै दिएको छु, ब्याङ्क स्टेटमेन्ट ल मेरो सबै ब्याङ्क स्टेटमेन्ट लिनु, मेरो संस्थाको लिनु, सबै दिएको छौँ कि हामीले क्या।
रिसिप्टले देखाउनु भयो।
अहिले भनिराख्दाखेरि चाहिँ मान्छेले कस्तो छ भन्दाखेरि त्यसलाई भाष्यलाई पल्टाइदिएको हो, होइन। संविधानको विषयमा हामीलाई संविधान त्यतिखेर पनि संविधानविदले राम्रोसित गरिदिएको भए, त्यतिखेर राम्रोसित सजेसन दिएको भए मेरो विचारमा धेरै कुराहरू चेन्ज हुन सक्थ्यो।
या त्यतिखेर हजुर कन्फ्युजनमा हुनुहुन्थ्यो, आज म स्ट्रेट फरवर्ड कुरामा छु, म I'm there भन्ने किसिमको कुरा अभिव्यक्ति हो कि त?
एक्ज्याक्टली, होइन, No, it's like this के। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ even the constitutional expert is not the expert,
okay.
होइन? Even the constitutional expert is not the expert भनेर त प्रुभै भइसक्यो नि त। The expert who told me that he is the expert, he is not expert enough to give me the right suggestions, होइन?
okay.
सो को हो त्यो एक्सपर्ट?
मान्छे चुन्नमा गलत भयो भन्ने किसिमको कुरा पनि भयो त।
होइन, मान्छे सुन्नुमा भन्दा नि सिचुएसन कस्तो थियो भने बुझ्नुपर्छ क्या त्यतिखेरको टाइममा क्या, होइन?
ओके ओके ओके।
कन्स्टिट्युसनल एक्सपर्टले चाहिँ I thought that constitutional एक्सपर्टसँग चाहिँ धेरै कुराहरू नलेज हुन्छ, होइन? उसँग धेरै कुरा कन्स्टिट्युसनमा कहाँ कमी कमजोरी छ उसले भन्छ भन्ने कुरामा हामीले त्यो बुझेको थियौँ नि त। अब he didn't give the right suggestion. For example, I give this example all the time, होइन? मैले के भन्नु खोज्छु भन्दाखेरि चाहिँ घर बनाउँदाखेरि तपाईँ के ल है यो घर चाहिँ सेप यस्तो हुन्छ उस्तो हुन्छ भनेर तपाईँ आफै बनाउनुहुन्छ? You hire an engineer, you hire an architect, you hire an interior designer, होइन? You hire an expert. तपाईँलाई इच्छा छ, मलाई पनि छ त्यतिखेर इच्छा, होइन? मलाई पनि देश बनाउने इच्छा छ त्यतिखेर पनि, होइन? मलाई कन्स्टिट्युसनमा अमेन्डमेन्टहरू चाहेको छ, तर I need an expert के, जसलाई त्यसको बारेमा थाहा छ। तर एक्सपर्टले अब मेरो घर रातो कालो निलो हरियो बनाइदियो भने त, पिल्लर बाङ्गो बनाइदियो भने is it my fault, होइन?
तर ब्लेम हिसाबमा त दाइ आफै हजुर नै लिडर भएपछि त पिपल गर्न त्यो कुरा सबै बुझ्दैनन् कि भन्नु खोजेको थिएँ मैले पनि।
बुझ्दैन रहेछ, बुझ्दैन रहेछ, होइन? त्यतिखेरको सिचुएसनमा यस्तो पनि थियो नि त। हामीले त्यतिखेरको सिचुएसनमा को थियो त ल, को थियो त ल, टेल मी who क्या, त्यतिखेर को चाहिँ अगाडि बढ्थ्यो त, होइन?
डेफिनेटली हामी त एप्रिसिएटै गर्छौँ त्यो कुरालाई।
मलाई
तर अहिलेको मैले हजुरको जस्तो यो सिनारीमा भन्न खोजेको चाहिँ जस्तो गोर्खा 2 1बाट, सरी हजुर 1बाट उठिरहनु भएको छ, अर्को 2बाट अर्को गुरुङ नै दाइ हुनुहुन्छ, गुरुङ गुरुङै आउँछ भन्ने कुरा पनि छ होइन।
पनि त्यतिखेर ओहो,
अनि हामी यहाँ कुरा पनि गऱ्यौँ। तर अहिलेको जस्तो असुरेन्समा मैले सानो मात्र राखेँ, दाइको सबै टिमहरू कुरी पनि रहनु भएको छ होइन। कसरी असुरेन्स गराउनुहुन्छ? किनकि यहाँको मान्छेलाई मैले सोधेँ कसको हल्ला छ भन्दा घन्टीको छ भन्नुहुन्छ, यहाँ सुदन गुरुङको छ भन्छ।
असुरेन्स यस्तो गर्ने हो कि यस्तो हो कि
असुरेन्स त्यो चाहिँ अब एउटा ग्यारेन्टी, किनकि त्यही नै कुरा हो नि त। मान्छे त हजुरले आज एउटा कुरा भन्नुहुन्छ, भोलि अर्कोले सेम कुरा भन्ला, चुनावमा भोट माग्न त अरू पनि आउँछ। हजुरको प्लान इन्ट्रेस्टिङ छ, definitely we here because we हामी त्यही भएर मिहिनेत गरेर हजुरको पछाडि छौँ होइन। तर अन्डरस्ट्यान्डिङ हिसाबमा म चाहिँ यसरी असुरेन्स दिन्छु है भन्ने त्यो एउटा ठक्क एउटा क्लिक भइदिएको भए I think it be amazing जस्तो लाग्यो कि।
होइन, यस्तो हामीले के बुझ्नुपर्छ भन्दाखेरि असुरेन्स दिने भन्दा पनि त्यहाँ गएर जुन चाहिँ कम्प्लिकेसन्सहरू हुन्छ नि त्यो कामको लागि, होइन? You have no idea क्या कसरी फाइल अड्काउँछ भनेर। किनभने यो 3 to 4 months हामी सिंहदरबारको ढोका कुदेका छौँ कि, अफिस कुदेका छौँ कि, यति धेरै कम्प्लिकेसन्स ल्याउँछ उनीहरूले, होइन? You cannot even imagine के। So if I promise something, ल है यो हुन्छ भनेर, they are gonna elongate it like anything, create so many difficulties के, सो मेनी डिफिकल्टिज त्यो काम नहुनु दिनको लागि, किन it's gonna burden their work, होइन? त्यही हिसाबमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ I think यो प्लानलाई चाहिँ राम्रोसित इम्प्लिमेन्टेसनमा एउटा प्लान बनाएर, किनभने this is not the first time I work, होइन? यसरी इम्प्लिमेन्टेसन प्लानहरूमा, होइन? यो पहिलोचोटि त होइन नि त। हामी नेपालमा भन्दाखेरि त्यस्तै धेरै कामहरू गरेका छौँ नि त, होइन?
True, true, true.
इम्प्याक्टफुल कामहरू हामीले गरेका छौँ, रिजल्ट ओरिएन्टेड कामहरू गरेका छौँ, सल्युसन्स निकालेको छौँ, होइन? त्यही हिसाबमा एउटा त्यो एक्सपिरियन्सले पनि हामी चाहिँ कसरी सोचिरहेको छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्टेसन प्लान बनाएर कुन कुन मन्त्रालयमा ठोकिन्छ त्यो बनाएर, कहाँ कहाँ कानुनहरू छ, कुन कुन कानुनले अवरोध गरिरहेको छ त्यो कुराहरूलाई गराउनलाई। अब मैले यहाँ पिच गरिदिने एउटा प्लान बनाउला, त्यो वडासँग हुन्छ क्या। अब फेरि त्यो अलिक ठुलो भयो भने फेरि प्रदेशसँग हुन्छ क्या। अब त्यो धेरै नै ठुलो भने फेरि केन्द्रसम्म हुन्छ क्या। So I cannot promise my people कि यो रोड मैले बनाइदिन्छु भनेर। उसको लागि बजेट बरु म माथिबाट म कुदेर तपाईँको त्यो बजेटको लागि चाहिँ म पनि सहयोग गरिदिन्छु भनेर मैले भन्नु मिल्छ, तर काम गर्नुपर्ने त फेरि वडाले पनि हुन्छ नि त, होइन? सो तिनवटा तहको सरकार चाहिँ मिलेर काम गर्नुपर्ने हुन्छ क्या। सो अहिलेको दुई तहको हो, दुई तहको सरकार त फेरि अरू पार्टीहरूको छ,
दाइले मिलाउनुहुन्छ त्यो कुरा? okay
so they want to see us fail, होइन?
ओके ओके।
तर म चाहिँ छुटाउँदिनँ उहाँहरूलाई। उहाँहरूले कुनै प्लानिङ्सहरू लिएर आउनु भयो भने
तर त्यो त मैले भन्नु खोजेको दाइकै कुरा त हो नि दाइ, कि अब जस्तो तपाईँ अरू भनेर अरूलाई चाहिँ निकालिदिउँ, अब तपाईँ मात्र हुनुपर्छ भन्न नि मिल्दैन।
मिल्दैन त्यो।
It's your responsibility to लभी अर लाइक खुसी बनाएर हुन्छ या गाली गरेर? दाइको अन्दाज त फेरि थर्काउने लेभलकै छ होइन, दाइ गुरुङको छोरा भएर नि होला अलिक रुडली।
काम नगऱ्यो भने त तपाईँको त होइन, काम गर्दैन भने नि किन बस्नु हो कि मेरो कुरा क्या।
ओके।
काम गर्दैन भने किन बस्नु त? सुरुमा त राम्रोसित भन्ने हो, सम्झाउने हो, बुझाउने हो, बार बार भन्ने हो होइन। तर भन्दा भन्दा पनि मान्दै नमान्ने त गाली त गर्नु पऱ्यो नि त उसलाई त।
त्यो सुदन गुरुङले चाहिँ यो जेनजी आन्दोलनपछि क्यास गरेको चाहिँ सुदन गुरुङले है, लाइक गर्यो, चुनाव पनि लड्दैछ या अरू पनि धेरै मान्छेको नामहरू आउँछ कि, त्यसमा हजुरको नाम पनि आउँछ। तर पोजिटिभली भन्दाखेरि I think you are like sure that you can do whatever you want, maybe lovey or like झगडा गरेर हुन्छ या राम्रोसँग कुरा गरेर हुन्छ, म मिलाउँछु, म बनाउँछु भन्ने चाहिँ छ। Not just Gorkha, अब चाहिँ मैले देशको बारेमा पनि सोचेँ होइन, देशको लागि चाहिँ गर्दाखेरि दाइले त्यो लेभलको पोलिसिसहरू बनाउनुहुन्छ।
देशको बारेमा सोच्नु पऱ्यो हामीले धेरै कुराहरू। अनि त्यो त बनाउनै पर्छ। अब हाम्रो ठुलो, मैले भनिहालेँ नि होइन, everyone expected that Sudan Gurung can do a miracle होइन। उसले जिम्मेवारी लियो, उसले चाहिँ एउटा जादुको छडी छ, उसँग चाहिँ एउटा यस्तो खालको मिराकल हुन्छ कि उसले सब एकैचोटि हुन्छ नि। तर it's a big country भनौँ न, धेरैजना रेस्पोन्सिबिलिटी, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ, ठुलो टिम चाहिन्छ। त्यो मात्र होइन, जनता पनि त्यतिकै सचेत हुनुपर्छ, आफ्नो रेस्पोन्सिबिलिटी एउटा नागरिकको कर्तव्य हुन्छ। सबैजना मिलेर लाग्यो भने चाँडो बन्छ क्या। तर जहिले पनि हामीले पनि अब कस्तो हुन्छ भन्दाखेरि हामीले सबैजना एउटालाई मात्र भार दियौँ भने हुँदैन क्या। अहिले मलाई भार कम भएको कारण के भने किनभने त्यो रेस्पोन्सिबिलिटी बढ्यो, सबैजनाले जिम्मेवारी लियो, काम पनि सानो सानो चङ्कमा हामीले सक्नु पनि सक्छौँ। त्यही भएर सबैजना मिलेर मुनिको त भनौँ न अब प्रदेश, अब हाम्रो
स्थानीय
स्थानीय तहहरूमा सबैमा अरू पार्टीको भइदियो भने मिलेर काम गरेर त भइहाल्यो नि त। किन मलाई विफल बनाउनु र काङ्ग्रेस एमालेको उसलाई विफल बनाउनु त आफ्नो गाउँठाउँ विफल हुनु हो नि त। सो मिलेर काम गर्नुपर्छ क्या होइन।
देश विफल ट्रु दाइ। अनि के दाइलाई off the talk, are you design अहिले पनि डिजेहरू के गर्दै हुनुहुन्छ या म्युजिक प्ले गर्नुहुन्छ कि म्युजिक सुन्नुहुन्छ कि हुन्न गाडीमा हिँड्दा?
म्युजिक सुन्छु म, म्युजिक एकदम छैन छैन, म म्युजिक त मजाले सुन्छु।
आफ्नै कुनै म्युजिक त बनाउनु भएको छैन? होइन, मैले भन्नु खोजेको आफ्नै म्युजिक एज इन यहाँको जस्तो अहिले सबै पोलिटिकल पार्टीले आफ्नै गीत बनाएर हिँडिरहेको छ, बजाउँदैन, बनाउनु भएको छैन?
मैले त बनाएको छैन यार, म त लास्ट, म त अहिले अपलोड मेरो अपडेटै छैन नि अहिले।
हजुर,
चुनाव इलेक्सन पछि मैले अपडेटै गर्नु सकेको छुइनँ कि, किनभने भ्याएकै छैन, केही लेख्नै भ्याएको छैन, केही गर्नै भ्याएको छैन।
ए हजुर, हुन्छ दाइ।
त्यो समस्याहरू बुझ्दै हिँड्नुपर्ने छ।
दाइलाई अरू पनि हामी आउँछौँ दाइ नेक्स्ट टाइम। हामी बिहानै उठेर दाइलाई भेट्नुपर्छ भनेर आयौँ होइन। हामीले we just did यो के भन्छ एक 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 एकको दुईको पनि दाइको गऱ्यौँ हामीले। It was like more over राम्रो कुरा भएको छ होइन। दाइलाई पनि अल the best. हाम्रो सोको नाम चाहिँ अनफिल्टर्ड बाई साइमन हो। बिफोर that हामी तपाईँलाई खानाहरू खाएर अलिकति डिहाइड्रेट भएर स्ट्रङ हुनु भन्छु दाइ। दाइ नै विक हुनुभयो भने त फेरि सकिहाल्यो नि होइन।
त्यही त,
हुन्छ दाइ।
ठिकै छ।
सो हाम्रो सोको नाम चाहिँ अनफिल्टर्ड बाई साइमन हो। दाइको camp I think is that do watch Unfiltered by Simon भन्न मिल्छ भने भनिदिनु होला दाइ।
ल, everyone to watch Unfiltered by Simon. अनि बेस्ट विसेस सबैजनालाई। यसपालि मत सोचेर हालिदिनु होला। अब यति मात्र भन्न चाहेँ कि हामीले एउटा टाइममा चाहिँ चुनाव त हुनै नै पर्थ्यो होइन, तर हामीले त्यो अप्सन भोटिङ गर्ने ठाउँ पाएको थिएनौँ कि, नयाँ पार्टी भन्ने कोही पनि थिएन होइन। त्यही भएर चाहिँ अहिले हामीसँग अप्सन पनि छ, राम्रैसित सोचेर मत हालिदिनु होला। तपाईँहरूको अधिकार हो, तपाईँहरूको राइट हो, हाम्रो पनि अधिकार हो, हाम्रो पनि राइट हो होइन। त्यही भएर चाहिँ हामीले सोचेर गर्नुपर्छ। अब चाहिँ अब भएन भने चाहिँ मेरो विचारमा कहिले हुन्छ जस्तो चाहिँ लाग्दैन, यत्रो भइसकेपछि पनि है। ल, धेरै धेरै धन्यवाद, thank you.
दाइ अलि हाँसेर पनि गरिदिनु पऱ्यो। दाइ एकदम स्याड देखिनु भएको छ, अब अलि खुसी पनि हुनु पऱ्यो दाइ।
दिक्क लाग्छ नि यार, अब यस्तो देश हेर्छु होइन, एकछिन त रमाइलो लाग्छ, अनि एकछिनपछि यस्तो हेर्छु कस्तो दुःख लाग्छ क्या।
होइन, अब दाइलाई नै हेरेर पोजिटिभ कुरा ल्याउने हो, भाइब ल्याउने हो, जाने हो होइन। दाइ नै स्याड हुनुभयो भने त सकिहाल्यो नि दाइ।
अनि यसो हेरेर मनै खिन्न हुन्छ कि, अनि कति राम्रो थियो यार, बिगारेर देश बनाएर भन्छ।
हजुर दाइ, हजुर दाइ, हुन्छ दाइ, thank you so much दाइ फर your time है।
हुन्छ भाइ, ल ल भाइ है।
हस् हस् दाइ।